दिलैमा येशूको झझल्का, मनैमा येशूको झझल्का भनेर गाए जस्तो नै जब प्रभु येशूलाई हामी सम्झेर ती कुराहरू काम गर्दा पनि प्रभु येशूलाई तपाईँले सम्झिराख्नुभयो, हिँड्दाखेरि पनि प्रभु येशूलाई नै सम्झिराख्नुभयो, सुत्दाखेरि पनि प्रभु येशूलाई नै तपाईँले सम्झिराख्नुभयो भने त्यहाँ पवित्र आत्मा परमेश्वरसँग तपाईँले सङ्गति गरेको हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ होला भन्ने म विश्वास राख्दछु र तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। म लगायत हाम्रो इन्टायर टिम हामी सकुशल छौँ र आज मैले एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ परमेश्वरको साथ हनोक भन्ने चाहिँ परमेश्वरको वचन छ। पवित्र बाइबलको उत्पत्तिको पुस्तक 5 अध्यायको 22 पददेखि 24 पदसम्म पढेर सुनाउँदछु। यस खण्डमा यसरी लेखिएको छ, मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। उनका अरू छोरा छोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लग्नुभयो। सृष्टिकर्ता परमेश्वर तपाईँ उहाँसँग हिँडेको चाहनुहुन्छ। जब हामी सँगै सँगै हिँड्दछौँ, हामीले एक दोस्रोको भावनाहरू पनि बुझ्दछौँ, मन पनि बुझ्दछौँ, विचार पनि बुझ्दछौँ। र कति मानिसहरूले मेरो साथी धेरै धनीको छोरा यानि धनीको छोरी भए पनि हुन्थ्यो, मेरो साथी प्रधानमन्त्रीको छोरा यानि छोरी भए हुन्थ्यो, राष्ट्रपतिको छोरा छोरी भए हुन्थ्यो, राजाका सुल्तानका यी राष्ट्र प्रमुखहरूका छोरा छोरीहरू भए हुन्थ्यो भनेर त्यो प्रकारले चाहना गर्नुहुन्छ। तर पवित्र बाइबलमा तपाईँको पिता, जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको हुँदछ, तपाईँको पिता सर्वशक्तिमान परमेश्वर तपाईँको साथी बन्न चाहनुहुन्छ र उहाँ तपाईँको साथसाथ हिँड्न चाहनुहुन्छ। यहाँ उत्पत्तिको पुस्तक 5 अध्यायमा एकजना परमेश्वरको दासले परमप्रभु परमेश्वरसँग साथसाथै हिँड्ने उहाँले इच्छा गर्नुभयो, चाहना राख्नुभयो र परमप्रभु परमेश्वरसँग सँगसँगै हिँड्नुभयो भनिकन यस खण्डमा हामीले भर्खरै पढ्यौँ। उत्पत्तिको पुस्तक 5 अध्यायको 22 पदमा अघि मैले पढ्दाखेरि मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे भनेर चाहिँ यहाँ लेखिएको छ। अनि तलतिर 23 पदमा पढ्दाखेरि हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। अनि 24 पदमा हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो भनिकन यस खण्डमा यो बताइएको छ। हनोक यहाँ करिब 65 वर्ष उहाँ सँगसँगै परमेश्वरको साथसाथै हिँड्नुभयो भनेर यो लेखिएको छ। धेरै मानिसलाई, धेरै प्रभु येशूलाई विश्वास गर्ने परमेश्वरकै छोराछोरीहरूलाई पनि दुष्ट आत्माले प्रभुसँग हिँड्ने, प्रभुसँग प्रार्थनामा बिताउने भनेपछि एकदम बोर लगाइदिएको छ। प्रभुको कुराहरू जान्ने पुस्तक सम्बन्धी जो बाइबल छ त्यो पढ्न भनेपछि बोर हालिदिएको छ। तर हनोकले चाहिँ त्यसो गर्नु भएन। उहाँले चाहिँ परमप्रभु परमेश्वरसँग प्रति मन लगाउनु भयो, साथी हुने उहाँले इच्छा गर्नुभयो। जब साथी हुने उहाँले इच्छा गर्नुभयो, त्यस समयपछि उहाँ परमप्रभु परमेश्वरको साथसाथै हिँड्नुभयो भनिकन यस खण्डमा बताइएको छ। मेरो अहिले आमा पनि प्रभुमा सुतिसक्नु भएको छ, उहाँले प्रभु पाएर सुत्नु भएको हो।
र बुवा पनि प्रभुमा सुतिसक्नु भएको छ। बुवासँग धेरै समय बिताएको मलाई थाहा छैन, तर आमाले मलाई एकपटक भन्नुभयो, माई खोलामा मेला लागेको छ, तँ आज साथीहरूसँग नजा, तँ आज मसँग जानुपर्छ भनेर चाहिँ आमाले भन्नुभयो। यो करिब 2-3 किलोमिटर जस्तो पर्दछ हाम्रो घर झिलझिलीदेखि। र आमासँग म साथसाथै हिँडेर त्यो मेलामा गएँ। अनि मेलामा त्यो बजार सबै भरिसके पछाडि फेरि साथसाथै फर्केर आएँ। म फुटबल खेलाडी भएको कारणले गर्दाखेरि जहिले साथी वरिपरि हुनुहुन्थ्यो, त्यो भएको कारणले गर्दाखेरि आमा मसँग हिँड्ने मौकै हुँदैन थियो, म आमासँग हिँड्ने मौकै हुँदैन थियो। तर आमालाई त्यो दिन के झ्वाक चल्यो, के इच्छा लाग्यो, तैँले आज कोही साथीहरूसँग नहिँड्नु, तर म हिँड्दै हिँड्दै त्यो मेलामा जानुपर्छ भनेर चाहिँ भन्नुभयो। अब जिन्दगीमा धेरै मानिसहरूसँग साथसाथै हिँडियो, कुरा गरी बसियो, तर आमासँग त्यो एक दिन माई खोलाको त्यो जो मेलामा हामी झिलझिलेबाट माईधारसम्म हिँड्दै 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 3-4 किलोमिटर त्यसरी हिँड्दै हिँड्दै पुगेको जो सम्झना छ, त्यो चाहिँ मेरो हृदयबाट कहिले पनि बिलाउन सक्दैन। त्यो चाहिँ एउटा अविरल एक प्रकारको सम्झना भयो। र जन्म दिने आमासँग हिँड्दाखेरि त त्यस्तो प्रकारको ममा छाप लाग्यो भने स्वर्गीय पितासँग तपाईँ हिँड्नुभयो भने, स्वर्गीय पितासँग हिँड्ने तपाईँले चाहना राख्नुभयो र उहाँको कुरा सुन्दै गफ गर्दै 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 त्यो प्रकारले हिँड्नुभयो भने तपाईँले अर्कै भावना, अर्कै विश्व, अर्कै अवस्था तपाईँले महसुस गर्नुहुन्छ। किनकि सृष्टिकर्ता परमेश्वर तपाईँको साथसाथ हिँड्न चाहनुहुन्छ। सृष्टिकर्ता परमेश्वरले तपाईँलाई साथी बनाउन चाहनुहुन्छ। एकपटक प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई मित्र भन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र असल मित्र हामीले पाएको खण्डमा हामी असल हुँदै जान्छौँ भनिकन साइकोलोजीको पुस्तकले पनि भन्छ। जस्तोसँग हामीले सङ्गत गर्यो हामी त्यस्तै बन्दै जान्छौँ भनेर चाहिँ भन्छ भने सृष्टिकर्ता परमेश्वरसँग सङ्गत गरिएको खण्डमा निश्चय नै हामी फरक व्यक्तिहरू हुन सुरु गर्दछौँ भित्र हृदयमा प्रियहरू। र एउटा मैले कहावत सुनेको थिएँ, एकजना मूर्ख मान्छेले 6जना विद्वानहरूसँग सङ्गत गर्नुभएछ अरे। एउटा मूर्खले 6जना विद्वानसँग सङ्गत गर्नु त गाह्रो त गाह्रै थियो होला, कति गाली खानुभयो होला, कति भनाइ खानुभयो होला, तर पनि त्यो व्यक्तिले सहनु भएछ क्यारे। तर केही वर्षपछि त यो मूर्ख मान्छे पछि गएर सातौँ विद्वान हुनुभएछ अरे। भने जस्तै जब तपाईँ र मैले मसिह येशूलाई साथी बनाउँदछौँ, पवित्र आत्मा परमेश्वरलाई हामी साथी बनाउँदछौँ, दोस्रो कोरिन्थीको पुस्तकमा पवित्र आत्मा परमेश्वरको सङ्गति, परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह र पवित्र आत्मा परमेश्वरको सङ्गति भनेको छ। सङ्गति भन्नाले साथीत्व। पवित्र आत्मा परमेश्वरसँग जब तपाईँ साथी गर्नुहुन्छ, उहाँलाई मित्र बनाउनुहुन्छ, पवित्र आत्मा परमेश्वरले तपाईँलाई विभिन्न ज्ञान बुद्धिहरूले भरिदिनुहुन्छ, तपाईँलाई उहाँले अगुवाई गर्दै लिएर पनि जानुहुन्छ। र पहिलो कुरा चाहिँ तपाईँले उहाँसँग सँगै हिँड्न चाहनुपर्छ। सँगै हिँड्न चाहनु भन्नाले जसरी हामीले एउटा प्रेममा भएका केटा र केटीको जीवनलाई हामीले विचार गरियौँ भने त्यो केटा अर्को केटीसँग प्रेममा हुनुहुन्छ भने खाँदा पनि त्यो केटीलाई सम्झिनुहुन्छ, हिँड्दा पनि केटीलाई नै सम्झिनुहुन्छ, बस्दा पनि केटीलाई नै सम्झिनुहुन्छ, सुत्दा पनि केटीलाई नै सम्झिनुहुन्छ, जे गर्दाखेरि पनि उहाँले त्यो केटीलाई नै सम्झिनुहुन्छ। त्यो केटी मान्छे भौतिक रूपमा सँगै नभए तापनि भावनामा सँगै हुनुहुन्छ। भने जस्तै हामीले जब पवित्र आत्मा परमेश्वरसँग मित्रता गर्छौँ, सङ्गत गर्छौँ भने हामीले पनि त्यही नै हाम्रो हृदयमा हामीले प्रभु येशू हामीले सम्झिराख्नुपर्छ। किनकि प्रभु येशू हामीले सम्झिनु नै पवित्र आत्मा परमेश्वरलाई सम्झिनु हो। र त्यस प्रकारले हामी दिलैमा येशूको झझल्का, मनैमा येशूको झझल्का भनेर गाए जस्तो नै जब प्रभु येशूलाई हामी सम्झेर ती कुराहरू काम गर्दा पनि प्रभु येशूलाई तपाईँले सम्झिराख्नुभयो, हिँड्दाखेरि पनि प्रभु येशूलाई नै सम्झिराख्नुभयो, सुत्दाखेरि पनि प्रभु येशूलाई नै तपाईँले सम्झिराख्नुभयो भने त्यहाँ पवित्र आत्मा परमेश्वरसँग तपाईँले सङ्गति गरेको हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि हामीले कसरी उहाँसँग सँगसँगै हिँड्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ हाम्रो दिलमा, हृदयमा, मनमा उहाँलाई हामीले सधैँ राख्नु सक्नुपर्दछ। र हामीले पवित्र बाइबलको विभिन्न खण्डहरूमा विभिन्न परमेश्वरको जनहरूको जीवनमा त्यो उदाहरणहरू हेर्न सक्दछौँ। उदाहरणको लागि दाउदको जीवनलाई तपाईँले हेर्नुहोस्। दाउद परमेश्वरसँग साथी भएका मानिस हुनुहुन्थ्यो। उहाँले जो भजनहरू पवित्र आत्माबाट लेख्नुभयो भजन सङ्ग्रहको पुस्तकमा टोटल उहाँको मन तपाईँले बुझ्न सक्नुहुन्छ। उहाँ खोलाको छेउमा बस्नुहुँदाखेरि पनि उहाँ सृष्टिकर्ता परमेश्वरलाई सम्झिनुहुन्थ्यो। उहाँ मेरो गोठाला हुनुहुन्छ भनेर चाहिँ मलाई केही घटी कमी हुँदैन, हरियो खर्कमा चराउनुहुन्छ भन्नेदेखि लिएर उहाँको स्तुति गाउनुपर्छ, हामीले उहाँको महिमा गर्नुपर्छदेखि लिएर उहाँले प्रभुकै विषयका कुराहरू, त्यो प्रेमका कुराहरू जस्तो नै त्यहाँ भजन सङ्ग्रहमा ती कुराहरू पोख्नु भएको छ। यसको अर्थ दाउद परमेश्वरको साथसाथै हिँड्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि नै होला पुरानो करारको पहिलो शमूएलको पुस्तक र नयाँ करारमा प्रेरितको पुस्तकमा दाउदलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन त्यो संज्ञा त्यहाँ दिइएको छ। र त्यही कारणले गर्दा होला परमेश्वरले दाउदलाई भेडा गोठालाबाट इजरायलको दोस्रो राजा बनाइदिनु भयो। यानि गोठाला लठी समात्ने व्यक्तिबाट यहाँ सिंहासनमा बसेर यो राजदण्ड समात्ने व्यक्ति उहाँले बनाइदिनु भयो। र उहाँसँग हिँड्नेहरूलाई परमप्रभु परमेश्वरले इनाम दिनुभएको हामी स्पष्ट देख्दछौँ। उदाहरणको लागि अघि नै मैले पढेर सुनाइसकेको छु, जसरी हनोक परमप्रभु परमेश्वरसँग हिँड्न रुचाउनु भयो र उहाँले मृत्यु नै चाख्नु परेन। यहाँ अघि हामीले उत्पत्तिको पुस्तक 5:24 हनोक परमेश्वरको साथसाथै हिँड्थे अनि उनी अलप भए, हराए भनेर चाहिँ यहाँ लेखिएको छ। किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो भनेर चाहिँ यहाँ भनिएको छ। एकजना बालसङ्गतिको शिक्षिकाले बालसङ्गतिका बच्चाहरूलाई कथा भन्नुभएछ। अनि कथा भन्दाखेरि थाहा छ बाबु नानी हो, परमेश्वरले हनोक बाजेलाई कथा भन्दै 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 लानुभयो, भन्दै भन्दै उहाँहरू त सँगै हिँड्दै कथा भन्दै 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 लानुभएको त अकस्मात सुनको सडक भएको ठाउँ, स्वर्गदूत सलङ बलङ उड्दै गरेको ठाउँमा उहाँहरू पुग्नु भएछ। हनोक बाजेलाई त त्यो ठाउँ त साह्रै राम्रो लागेछ। अनि परमेश्वरलाई चाहिँ उहाँले यसो हात झड्काएर भन्नुभएछ, म त यो जग्गाबाट फर्किँदिनँ भनेर चाहिँ भन्नुभएछ। भनेपछि लु बस बस भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएपछि हनोक बाजे हराउनु भएछ धरतीबाट भनेर चाहिँ बाल सङ्गतिको शिक्षिकाले बाल सङ्गतिका बच्चाहरूलाई त्यसरी भन्नुभएछ अरे। भने जस्तै उहाँसँगै हिँड्नेहरूले मृत्यु पनि चाख्नु परेन, गोठाला यतापट्टि आएर सिंहासनमा बस्ने हुनुभयो र हामीले पनि प्रभुसँग हिँड्ने इच्छा गर्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।